हामी चाहिँ अब ब्रेकफास्ट खानु लाग्यो, बिहान भइसक्यो, बसिरहनु भएको छ सबैजना।
Good morning. भर्खर उठेर
अनुराग दाइ नि बोल्नु पऱ्यो के।
बेल्टोला
यहाँ टिकटक टोली उ त्यहाँ छ, केटाहरूले टिकटक बनाउँदैछन् है। उहाँ चाहिँ टिकटक क्विन हो उहाँ चाहिँ, होइन?
क्याप्सन आफैले हालेर गर।
टिकटक क्विन। एक दुई शब्द जाओस् न त, लजाउँछ है ऊ चाहिँ। यत्तिकै बस न।
यति ल यतिकै गर्नु।
अनि सक्छ त कसैले?
मारेको छ त हो।
यो भाइ मर्न लागिसक्यो बिचरा।
मर्न त लागेको छैन कि अब यसो टिकटक
ह्यान्डसम दाइ यता, ह्यान्डसम दाइ सिङ्गल।
यो ह्यान्डसम दाई सिङ्गल हुनुहुन्छ, इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने
सिङ्गल है सिङ्गल कमेन्ट गरौँ।
डिएम सिधै के को कमेन्ट होइन त दाई,
स्योर स्योर। कहाँ फेरि डिएम नगरौँ होला, डिएम त कमेन्टबाटै गरौँ क्या, सबै
कमेन्टबाटै।
सुरु हुने नै सानो सानोबाट।
पब्लिक गरेर गर्ने नि होइन, गरेपछि।
भयो आउनु अलि त।
टिकटक यहाँ हाम्रो टिकटक बनाउँदैछन् है। 3 म त नआउने।
अनि तपाईँ नआउनु त खै त।
ए
अनि त्यो नआउने भए त हामीले भिडियो बनाइसक्यो त।
ए हो, म नै आउनुपर्छ। ल ल ल फेरि स्टार्ट।
आफै भिडियो फेरि बनाएर
हाम्रो अब टेक 2 भइरहेछ है, टेक 2। ए भाइ
ल आउनु आउनु यता बस्नु।
यो भाइको पनि छोडिदिने है।
सुरेन दाई हुनुहुन्छ यहाँ, सुशेष दाई हुनुहुन्छ। किचन हो, रोटी पाक्दैछ है हाम्रो ब्रेकफास्ट।
के गर्नु, हिजो नै बनेको यतिखेर खाइसकिन्थ्यो
हिजो खाजा भनेन केटाहरूले, थेट बर्बाद गरिहाल्यो बिहान।
भन्दैन नि, त्यही भएर ढिलो भयो। अन्त पाइसक्यो त्यहाँ।
आलु तरकारी पनि पाक्दैछ है।
अन्त
तार्के घ्याङ आयो भने कहाँ आएर बस्नु पर्यो?
होटल तार्के क्याम्प
होटेल तार्के घ्याङमा आएर बस्नु होला।
माथि बेस क्याम्पमा गयो भने आमायाङ्ग्री बेस क्याम्पमा।
माथि बेस क्याम्पमा पनि छ। दाइ कस्तो एक्सपिरियन्स भइरहेछ त?
यो ठाउँको अनुभव, जस यो ठाउँको अनुभव दिनु पर्यो आउँदाखेरिदेखि लिएर।
कस्तो भइरहेछ? अनेस्ट रिभ्यू चाहियो कि आरएमजेडको बारेमा।
गाडीमा आएको मान्छेलाई अब आरामको कसरी दिने रिभ्यू यार। खोटाङमा यस्तै हो ठाउँ, Same same.
यस्तै हो। उहाँ चाहिँ खोटाङको हो, उहाँ चाहिँ क्यामेराम्यान हो।
दाइ हामीलाई त्यही भन्दै आइसिरहेको थियो कि गाडी योभन्दा त मेरै ठाउँ लग्यो भने हिउँ त्यो एभरेस्ट देखिन्छ यो।
यो हाम्रो ब्याकअप गाडी हो।
यहाँबाट नि आमायाङ्ग्री देखिन्छ नि त होइन।
बादल लागिरहेको छ, कसरी देखिन्छ आमायाङ्ग्री?
ठाउँ चाहिँ जे होस् मलाई नि अलिकति पिसफुल लाग्यो।
आउने हजुर
म गाडीमा आएको मान्छे, म चाहिँ रिफ्रेस भएन।
बाइकै चाहिने हजुरलाई पनि।
बाइकै चाहिने रहेछ खासमा। अफरोड आउँदाखेरि बाइकमा आउनु पर्ने रहेछ। धेरै राम्रो बाटो छ, धेरै राम्रो ट्र्याक छ। गाडीमा पनि तर मजा नै भयो हो।
नाक त लड्दै सिनेमेटिक।
कस्तो लाग्यो भाइ आरएमजेड?
आरएमजेड भनेको एउटा बबालै डट बाइक हो कि।
बबालै हो।
यसमा पावरको कुरा गर्नुपर्दा पावरै डिफ्रेन्स छ कि अरू बाइकभन्दा त यसको। हुन त यो 250 नै हो, तर अफरोडको लागि नि यस्तो दामी डबल सस्पेन्सन नै बवाल लाग्छ कि मलाई यसको।
डबल सस्पेन्सन होइन क्या भाइ?
होइन भन्नाले अगाडि र पछाडिको दुइटै सस्पेन्सन नै दामी लाग्यो कि।
ए
अनि माइलेजको कुरा गर्नुपर्दा हिजो काठमाडौँदेखि हामी गुफा डाँडा पुग्यो, गुफा डाँडादेखि अहिले आमायाङ्ग्रीको तलपट्टि बेस क्याम्पदेखि मुनिपट्टि आउँदा नि अझै छ कि तेल सक्नुहुन्छ अझै सक्दैन नि फेरि।
अझै छ। सक्छ त कसैले? भिरबाट खसेको आरएमजेड चाहिँ यही हो, बारीमा पुगेको। दाइ बारीमा पुगेर के भयो बाइक?
खासै केही भएन यार, ठिक छ, बलियो छ, हल्का स्क्र्याच भएछ,
बलियो रहेछ। त्यहाँ जुगासँग तर्सिरहेछन् हाम्रो साथीहरू।
हल्का स्क्र्याच भएछ। यो माथि खसेको थियो कि यस्तो, यो टप चाहिँ गाडेको थियो कि तल, हल्का स्क्र्याच भएछ, खास केही।
दाइ अनि बाइक कुदाउने बेलामा त्यस्तो डिस्ट्र्याक्सनहरू लिएर आउनु भएन नि त,
त्यो आफै आउँछ अनि के गर्नु त भन्नु न। धेरै क्लोज नगर्नु न, मलाई लाज लाग्छ।
नलजाउनु न।
हो भने म सिङ्गल मान्छे, लाज लाग्छ क्या।
उहाँ चाहिँ सिङ्गल हो, तर छोरी चाहिँ दुइटा, एउटा छोरा एउटा छोरी, तर मान्छे चाहिँ सिङ्गल।
यहाँ हाम्रो नारीहरूलाई जुगाले टोकेको छ है, हेरौँ न।
जसलाई डर लाग्छ नि त्यसलाई आउँछ क्या, डराउनु हुन्न।
हामी बेस क्याम्प जाने बाटोमा छौँ। यहाँ सुरुमै फसिसक्यो, चेनै छुट्यो यार। यहाँ चेन छुट्यो यार हाम्रो। चेन लक छ होला हामीसँग। ए के भाँचेको त्यो? यहाँ हाम्रो दाइले चाहिँ ढुङ्गा सार अनि मुख रातो भएको बाहुबलीको भाइ कटप्पा। ए खोल्नु न एकचोटि। अनि म्यान डाउन। तिमीले गरेर त नि लड्यौ।
आलेजी आउँदैन हुन्छ आलेजी।
आलेजी त्यहीँ आत्तिनु भयो, होपलेस हुनुभयो जस्तो छ हामीलाई देखेर। दाइ फेरि भन्नु न, हात पनि के दाइ, हात पनि।
म अड्के अड्के गर्छु क्या।
अनि हाम्रो टोली चेन चुट्यो, अर्को पनि चेन चुट्यो हाम्रो। यता पनि देखाउ न, हाम्रो फेरि अर्को बाइकमा पनि चेन चुट्टिएको छ। म चाहिँ अगाडि पप्पुलाई बोल्न पछाडि पठाइदिन जाँदैछु। उडाउने ठाउँै छैन रहेछ यार। त अलि यता आऊ त।
त्यो हो नि त, त्यो हो नि त, त्यो हो नि त। तरिका मार्शल प्रुफ है, मार्शल प्रुफ। त्यहाँ हुँदैन, अलिक पछाडि,
सक्छ त कसैले?
सक्दैन नि फेरि।
दाइ म्यान डाउन, म्यान डाउन।
अब तिमी लडेको? बिस्तारै चलो बिस्तारै, केही भएन नि। क्वाक
वा मैले त बेस क्याम्पसम्म एकचोटि नलडाइकन बाइक लिएर आएँ। यस्तो सबजनाले हेड मार्शलले धरि कति लडाए, मिस्त्रीले लडाए, मैले नलडाइकन लिएर आएँ।
टिकटक क्विन अनि होइन त। अब चाहिँ हामी स्लो रेस खेलाउन लागेको आरएमजेड राइडर्सहरूलाई हामी यहाँ सेटअप गर्दैछौँ अब। ओ my fucking God, अगाडि अड्किरहेको थियो, गाडी पनि फसेको छ हाम्रो ब्याकअप गाडी। ओ my God, ढुङ्गा अब त सकिन्छ। मोटाहरूलाई चाहिँ यहाँ गाह्रो हुन्छ, अड्किसक्यो। पख पख, यप। हाम्रो चाहिँ यहाँ चेन चुटेर बाइकको लोड गरेर लान लाग्यो। आले पनि यहाँ चलाउन नसकेर गाडीमा आएको है यो। ओए तिमी किन गाडीमा आएको?
ब्यागहरू यहाँ यस्तो साइड साइड राखिदिउँ।
यति अलि यस्तो बाटोमा गाडीको एक्सपिरियन्स लिन।
ए त्यस्तो पो हो, यत्तिको चाहिँ हुनुपर्छ है।
खतरा, यस्तो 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 के भित्र त।
हामी एउटा फसेर बसिरहेछ गाडीमा फेरि।
अँ मात्र राखे भइहाल्यो नि।
ब्यानर पनि काम हुँदैन कि, अब फाल्यो भने दुवै फाल्नुपर्छ।
गौरमा राम्रो आउँदो रहेछ।
अगाडिको टायर ल, अगाडिको चक्का।
बाइक हाल्दैछु क्या। ल बाइक बाइक
कुरा गरे पनि ठिकै हो।
बाइक।
तानौँ तानौँ ल, यो घुमाउने। ओ पप्पु ल,
दाइले पहिले नै हाल्छ भने त।
पप्पे ल पप्पेले बाइक।
अनि सक्छ कसैले? बाइक नम्बर पनि खतरा छ है, 8888। लोड हुँदैछ गाडीमा,
ल 1 2 3 माथि कोही चढ खोइ। ल अब ब्रेक समातेँ मैले,
त्यही भएर बाइकको चेनहरू चेक गर्नुपर्छ, नत्र यस्तो हुन्छ।
त्यो जाँच
एकछिन दाइ, एकचोटि छुप पख्नु त,
अलि अलि अगाडि अगाडि ल्याउ त
अनि ब्रेक हान्नु ब्रेक सब त्यहाँबाट
यसो गर्नु, ब्रेक हान्छु होइन।
माथि उठाऊ, माथि उचाल्नु, उचाल्नु।
अगाडि अगाडि अलिक ल्याउ न बाइक चाहिँ।
एकछिन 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 ल बिस्तारै,
अटो ल
टप भाँचिन्छ,
टप भाँचिन्छ यार,
बाजी त होइन,
एकजना चाहिँ बसिराख्नु न।
यसलाई बाँध्नु पऱ्यो नि त। अब
तर बाँध्न चाहिँ पऱ्यो
टप गयो यार।
जाँदैन होला जान चाहिँ।
फोन ए हाल्नु टप खोले।
टप त होइन त्यो रेडिएटर
हाम्रो बाइक लोड भइसक्यो, हाम्रो बाइक गाडीमा लोड भइसक्यो, अब गाडी जान लाग्छ।
भुइँमा भएको चिज कहाँ, भुइँभन्दा तल।
ल दाइ बिस्तारै जानु है,
ल बाई बाई टोली।
बाई बाई गर,
मलाई नदेखाउनु न प्लिज, बेइज्जत हुन्छ।
केही हुन्न।
होइन। बोटलले काम गर्दैन,
आम्मामामा खस्छ जस्तो छ यार, ट्युबै निस्किसक्यो। ओ my God, यो त मेलम्चीमा बनाउनै पर्छ।
बोटलले हेल्प गरेर चाहिँ मलाई कस्तो मन पऱ्यो यार। यो लास्टमा एउटा म चाहिँ बोटल हालिदिउँ भनेको।
छ है हाम्रो बाइक हल्लिरह। हामी चाहिँ बाइक गाडीमा लोड गर्दै थियौँ, हाम्रो साथीहरूले this way RMG भनेर यस्तो डिरेक्सनबाट बनाइदिनु भएको रहेछ, झुक्किन्छ भनेर गर्छन् है। I think fuel सक्यो। हामी मेलम्ची आइपुग्न लाग्यौँ। मेरो बाइक पङ्चर भएको छ अगाडिको टायर। हामी तिनजना छौँ, एउटा ग्रुप अगाडि अनि ब्याकअप गाडी पछाडि। पङ्चर भयो। ल है, यत्तिको जोस चाहिन्छ है जिन्दगीमा, यत्तिको जोस चाहिँ चाहिन्छ। अनि कसले सक्ने होइन त भाइ?
हुन्नी सक्दैन नि
सक्छ त कसैले? फेरि खोइ त।
फेरि। पुरै त्यो बाइकको चाबी लगाएर के केटीलाई पुरै यस्तो समातेर
अनि एकचोटि गीत गाउँदै नाच्थ्यौ नि त, कुन गीत भन त?
गीतै आउनु र त पुरै के एप्रिल ट्याउ र ट्याउ भन्छ त, त्यस्तै त हो त।
के भने गरे त?
अब नजानेपछि गीत त अनि यसो गरेर पुरै
ल है, हाम्रो चाहिँ यहाँ पङ्चर बन्दैछ।
मेरो भुँडी त निक्ल्याएन नि।